नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको दोस्रो विधेयक प्रमाणीकरण भइसकेपछि यो ऐनको रूपमा लागू भइसकेको छ। 2082 साल असोज 5 गते राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएको नेपाल नागरिकता ऐन दोस्रो संशोधन ऐन 2082 मा के कस्ता कानुनी व्यवस्था रहेका छन्, के कस्ता नागरिकलाई अब नागरिकता बनाउन सहज भएको छ, आज हामी यसै विषयवस्तुमा चर्चा गरौँ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको यो नेपाल नागरिकता दोस्रो संशोधन ऐन 2082मा के कस्ता कानुनी व्यवस्था छ भन्ने कुरो हेर्दाखेरि यसमा मूल ऐनको दफा 3 को उपदफा 4 पछाडि उपदफा 4 क, उपदफा 5 क गरेर दुईवटा उपदफा थप गरेको छ। यी उपदफाहरूमा के छ भन्ने कुरो हेर्दाखेरि 4 क मा कुनै नेपाली नागरिकको आमा अथवा बुवा मध्ये एकजनाले के गर्नुभयो भने जन्म आधारमा नागरिकता प्राप्त गर्नुभयो भने अर्कोको के भयो भने मृत्यु भयो अथवा सम्पर्कविहीन रहेको अवस्थामा दफा 5 को उपदफा 5 क बमोजिम नागरिकता पाउनेछ भन्ने कानुनी व्यवस्था गर्यो। अब यो दफा 5 को उपदफा 5 मा के भनेको छ भने जसको आमा अथवा बुवा मध्ये एकजनाले जन्माधारको नागरिकता प्राप्त गरे, जन्मसिद्धको नागरिकता प्राप्त गरे र अर्को व्यक्तिको मृत्यु भएको वा सम्पर्कविहीन रहेको अवस्थामा त्यस्तो व्यक्तिले नागरिकता प्राप्त गर्दाखेरि उसले अङ्गीकृत नागरिकता पाउनेछ भन्ने कानुनी व्यवस्था गर्यो। यो पहिलाको कानुनमा कुनै पनि व्यवस्था छैन, थिएन। नेपालको संविधानमा पनि यस सम्बन्धमा स्पष्ट व्यवस्था छैन। यस अघिको ऐनले पनि यसलाई सम्बोधन गरेको थिएन। त्यसैगरी उपदफा 5 ले के कस्ता व्यवस्था गरेको छ भन्ने सन्दर्भमा हेर्दाखेरि खास गरी नेपाली नागरिक जसको आमा मात्रै हुनुहुन्छ, बाबुको पहिचान हुन नसकेको, बाबु बेपत्ता भएको अथवा कुनै कारणवश बाबुको पहिचान हुन नसकेको अवस्थामा त्यस्तो नागरिकले सहज तरिकाले नागरिकता पाउन् भन्ने उद्देश्यले यो कानुनी व्यवस्था गरेको छ। यसमा हेर्दाखेरि नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिको बाबु सम्पर्कविहीन भई बाबुको पहिचान हुन नसकेको वा आमाले बाबु यिनै हुन् भनी पहिचान गराउन नसकेको वा त्यस्तो व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रमा बाबुको नाम उल्लेख भए तापनि बाबुको पहिचान खुलाउन नसकेको भनी निज र निजको आमाले स्वघोषणा गरेमा त्यस्तो व्यक्तिको बाबुको पहिचान हुन नसकेको मानिनेछ र त्यस्तो व्यक्तिलाई वंशजको आधारमा नागरिकता दिइनेछ भनेर यसरी कानुनी व्यवस्था गर्यो। अब यसले के बुझाउँछ भने कुनै व्यक्तिको बाबु सम्पर्कविहीन हुनुभयो, बेपत्ता हुनुभयो, पत्ता लागेको छैन, तर पनि कागजमा जन्म दर्ता, शैक्षिक योग्यताको प्रमाणपत्र लगायतका अन्य कागजातहरूमा बाबुको नाम खुलेको छ। त्यसले गर्दाखेरि सिडिओ कार्यालयमा जाँदाखेरि के समस्या भयो भने यहाँ त बाबुको नाम खुलेको छ, यो बाबुको नाम खुलेकोले गर्दाखेरि बाबुको नागरिकता अथवा अन्य कुनै नेपाली नागरिक देखिने डकुमेन्टहरू ल्याउन पर्यो। यदि विदेशी हो भने विदेशीको नागरिकता ल्याउन पर्यो। जे भए पनि बाबुको पहिचान खुल्ने कुनै कागज ल्याउनु पर्यो, होइन भने नागरिकता बनाउन मिल्दैन भनेर सिडिओ कार्यालयहरूले यसरी फिर्ता पठाइराखेका थिए। त्यसै समस्यालाई सम्बोधन गर्न यो कानुनी व्यवस्था गरेको देखिन्छ। भनिसकेपछि अहिले आमाको नामबाट जो एकल आमा हुनुहुन्छ, बाबुको पहिचान हुन सकेको छैन, त्यस्तो नागरिकले सहज तरिकाले अब नागरिकता पाउन सक्छन्। त्यसैगरी दफा 5 को उपदफा 5 ख मा पनि नागरिकता सम्बन्धमा एउटा कानुनी व्यवस्था गरेको छ। यसमा खास गरी कसैको आमा विदेश जानुभयो, विदेश जाँदाखेरि त्यहाँनिर बच्चा जन्मियो तर बाबुको पहिचान खुल्न सकेन, बाबुको पहिचान हुन सकेन। त्यो अवस्थामा बच्चा त विदेशमै जन्मिएको हो, अब विदेशमा जन्मेको बच्चाले नेपालमा नागरिकता कसरी पाउने भन्ने एउटा कानुनी समस्या थियो, जटिलता थियो। त्यो जटिलतालाई यो के गरेको छ भने फुकाएको छ। नेपालको कुनै नागरिक आमाबाट विदेशमा नै जन्म भयो र नेपालमा आएर स्थायी रूपमा बसोबास गर्यो, जन्म विदेशमा भई नेपालमा स्थायी रूपमा बसोबास गर्यो र विदेशी देशको नागरिकता वा राहदानी लिएको छैन र बाबुको पहिचान नभएको व्यक्ति र निजको आमाले त्यस्तै स्वघोषणा गरेमा निजले अङ्गीकृत नागरिकता पाउन सक्छन्। यसरी नै कुनै महिला वैदेशिक रोजगारमा अथवा अन्य कुनै प्रयोजनको लागि विदेश जानुभयो र विदेशमा नै बच्चा जन्मियो तर बाबुको पहिचान खुल्न सकेन, बाबुको पहिचान हुन सकेन भने त्यस्तो अवस्थामा पनि नेपालमै बसोबास गरेको छ, त्यस्ता बच्चा नेपालमा आए नै स्थायी रूपमा नेपालमै नै बसोबास गरेको अवस्थामा त्यस्तो बालबालिकाले अब अङ्गीकृत नागरिकता पाउने भएका छन्। त्यसैगरी नाबालिग परिचय पत्र सम्बन्धमा पनि थप कानुनी व्यवस्था गरेको छ। कुनै व्यक्तिको आमा अथवा बाबुमध्ये एकजना मात्रै नेपाली नागरिक हुन्, अर्को बेपत्ता भएको अथवा पहिचान नखुलेको अवस्थामा पनि त्यस्तो बालबालिकालाई नाबालिग परिचय पत्र प्रदान गर्न सकिन्छ भन्ने कुरो यो कानुनले एउटा कानुनी व्यवस्था थप गरेको छ। यस ऐनले केही व्यावहारिक समस्याहरूलाई समाधान गर्ने कोसिस गरेको छ, केही व्यावहारिक कठिनाइहरूलाई सम्बोधन गरेको छ भने केही विभेदपूर्ण र त्रुटिपूर्ण कानुनी व्यवस्था पनि गरेको छ। जस्तो कि अघि मैले उल्लेख गरेको दफा 3 को उपदफा 4 कमा जुन कानुनी व्यवस्था गर्यो, कुनै व्यक्तिको आमा अथवा बाबुमध्ये एकजनाले मात्रै नेपालको जन्मआधारमा नागरिकता प्राप्त गरेका छन् र अर्कोको बाउ अथवा आमामध्ये एकजना बेपत्ता भएको अथवा मृत्यु भएको अवस्थामा स्वतः अङ्गीकृत नागरिकता पाउने कानुनी व्यवस्था गर्यो। हुन त यो सम्बन्धमा संविधान र पहिलाको कानुनमा कुनै कानुनी व्यवस्था छैन, तर पनि अङ्गीकृत नागरिकता प्राप्त गर्ने सैद्धान्तिक अवधारणा हेर्दाखेरि एउटा देशको नागरिकले अर्को देशमा गएर नागरिकता लिने जुन कार्य हुन्छ, अङ्गीकार गर्ने कार्य हुन्छ, त्यसलाई नै अङ्गीकृत नागरिकता भनेर भनिन्छ। नेपालको सन्दर्भमा हेर्दाखेरि कुनै विदेशी महिलाले नेपालमा आएर विवाह गरिन् भने निजले वैवाहिक अङ्गीकृत नागरिकता पाउँछन्। त्यसैगरी कुनै विदेशी पुरुषसँग नेपाली महिलाको विवाह भयो र निजको सन्तान जन्मियो भने र नेपालमा आएर ती सन्तानले नागरिकता लिन चाह्यो, बसोबास गर्यो, नागरिकता लिन चाह्यो भने उसले पनि नेपालमा अङ्गीकृत नागरिकता पाउँछ। यसरी समग्रमा हेर्दाखेरि त्यस्तो व्यक्तिको ओरिजिन कहाँ भयो भने विदेशमा भयो, चाहे त्यो वैवाहिक अङ्गीकृतमा होस्, बाउ विदेशी हुन्छ, आमा विदेशी हुन्छ, ऊ विदेशको जन्म विदेशमा भएको हुन्छ। त्यसै गरी नेपाली आमा र बाउ विदेशी, बाउ विदेशको हुन्छ, उसको ओरिजिन भनेको विदेश हो, जसले गर्दाखेरि नेपालको नागरिकता लिँदाखेरि उसले अङ्गीकार गरेको हो, अर्को देशको नागरिकता नेपालको नागरिकता अङ्गीकार गरेको हो। अब यसमा के भयो भने यदि बाउ अथवा आमा मध्ये एकजना बेपत्ता भयो अथवा मृत्यु भएकोमा अवस्थामा स्वतः विदेशी ठहरिने भन्ने कुरो गरेको देखिन्छ, जबकि त्यस्ता व्यक्ति जसको मृत्यु भएको छ ती मृत्यु भएको व्यक्तिको आमा बाबुको पनि नेपाली नागरिकता रहेको छ। भनिसकेपछि ती व्यक्तिहरू धेरै अवस्थामा मैले हेरेको विभिन्न केसहरूमा धेरैजनाको बाउ जसको मृत्यु भइसकेको छ, आमा मृत्यु भइसकेको छ, तिनीहरूको आमा अथवा बाउमध्ये नागरिकता रहेको छ, आमा बाउको नागरिकता छ, कसैको सदियौँदेखि यहीँ बसेका हुन्, पुस्तौँदेखि बसेका हुन्, तर कुनै कारणले नागरिकता प्राप्त गर्न सकेनन्, उनीहरूले भोट हालेका छन्, भोटर आइडी कार्ड छ, परिचयपत्र छ। यी कागजहरूको आधारमा के देखिन्छ भने उनीहरू नेपालको नागरिक हुन् भन्ने ठोस प्रमाणहरू पनि छ, तर अहिलेको लागि मृत्यु भइसक्यो। त्यसले गर्दाखेरि यो केस बाई केस हेर्नुपर्ने अवस्था हुन्थ्यो। कसैले कसैको बुवा अथवा आमा मध्ये एकजना नेपाली नागरिक हो भन्ने कुरो पुष्टि गर्न सक्यो, जस्तो भोटर कार्ड भयो, मतदाता नामावलीको आधारमा, मतदाता परिचयपत्रको आधारमा, अथवा नेपालमा उसको आमा जसको आमा अथवा बाबु हो मृत्यु भएको हो, तिनको आमा अथवा बाबुमध्ये कसैको नागरिकता छ भने त्यो आधारमा नेपालको नागरिक देखिने कुनै कागज पेश गर्छ भने उसले वंशज दिनुपर्ने अवस्था हुन्थ्यो। यदि नागरिकता पेश गर्न सकेन, कुनै कागजहरू पेश गर्न सकेन भने त्यसको अवस्थामा मात्रै अङ्गीकृत नागरिकता दिँदाखेरि उचित हुन्छ। जसले गर्दाखेरि यो कानुनी व्यवस्था जुन छ यो त्रुटिपूर्ण छ, विभेदकारी छ। किनभने कसैको नेपालको नागरिकता नहुनु, नागरिकता प्राप्त नगर्दै मृत्यु हुनु, ती व्यक्ति विदेशी थिए, विदेश मूलका मानिस थिए, विदेशी थिए भनेर यसरी राज्यबाट नै घोषणा गर्नु न्यायोचित हुँदैन। यो विभेदपूर्ण कानुन हो। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।